हेलो नमस्ते।
हेलो से।
ल आज चाहिँ म मेरो छोरासँग चाहिँ मुकबाङ भिडियो लिएर आएको छु है। धेरै टाइमपछि हामी आएका छौँ।
म दिएको छ, पापा दिएको छ, पानी दिएको छ। ए
अनि आज चाहिँ हामीले गाभाको तरकारी छ है।
खुर्सानी दिएको छ, गरम।
खाने तिमी नि खाने हो? अनि यहाँ चाहिँ गाभा छ, यो चाहिँ अचार भयो टिमुरको।
यो चाहिँ हो।
अनि यो चाहिँ गिदी हो है, गिदी पकाएको थियो अनि अलिकति ल्याएको, खासै खान त मन लाग्दैन।
कालाटी काला यो कालाटी हो।
अनि यो चाहिँ अलिक चाहियो भने तरकारी।
पेट हो यो पेट
यो चाहिँ पापड भयो, खुर्सानी भयो मेरो है।
पेट पेट।
ल अब खामै छोरा, मेरो छोरा पनि सुक्खै खान खोज्छ धेरै। अनि गाभामा फेरि के दाल पकाउन पकाएन है। अब खान सुरु गऱ्यौँ है। ल खाउ न खाउ छोरो। अचार गाभा, गाभा चाहिँ हामीले आलु अनि चिप्री भेन्डी चना मिक्स गरेर पकाएको, एकदम मिठो हुन्छ है त्यसरी पकाएको छ। गाभा मात्रै पकाएको त मलाई मिठै लाग्दैन। के गरेको हौ? खाऊ। चम्चाले होइन हातले खान्छ है छोरोले, नपकाइकन खाऊ। ओके, यस्तो दामी हुन्छ यसरी है। दामी। यसमै कागती हालिसकेको छ, त्यही भएर मैले चाहियो भने मात्रै हाल्ने भनेर ल्याएको, तर अमिरै छ तरकारीमा। के भयो छोरा? यो खाने भए खाऊ, अघि खानु भएको थियो नि, मैले खुवाएको थिएँ नि तिमीलाई। अर्को हातले खाऊ नि, त्यही जुठो हातले गरेर नि हुन्छ क्या। यो टिमुरको अचार यस्तो दामी हुन्छ नि यसमा। अर्को हातले खाऊ न, त्यो हातले नगर। त्यो हातले भातमा मुछेर खाऊ न। गाभा त यस्तो दामी लाग्छ कि फेरि गाभामा त फेरि मिठै हुँदैन। के भयो? भातमा मुछेर खाऊ न,
खायो त।
अझै खाऊ न। पिरो भयो? त्यो दामी हो नि क्या।
भयो। मेरो छोरो चाहिँ गर्मी पनि भयो अरे, त्यो भएर बाहिर गयो। गर्मी भयो है, गर्मीमा त कामै छैन कि मुकबाङ गर्न। पिरो पिरो अब अन्तिम छ अब। धेरै भयो भाइ खाना पनि। धेरै भयो।
ल अब चाहिँ सकाइसक्यो, सबै भ्याए, पिरो पनि भयो अचार त्यति। यो चाहिँ अलिक खाना जस्तो लाग्छ क्या, अनि सक्यो भनौँ, पापड चाहिँ छ। ल यति भन्दै हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। अनि यति भन्दै बिदा हुन्छु, बाई बाई।